पुत्र प्राप्ति हुँदैन तबसम्म म यही तपस्या गरेर बस्नेछु।
100 वर्षसम्म श्री वेदव्यासजीले साधना गर्नुभयो। कथा हजुरहरूले सुन्नुभएको छ। बागबीज भगवतीको ऐम यही मन्त्रको उहाँले उपासना गर्नुभयो। उहाँको तपस्याले दुखी भए इन्द्र भोलेनाथका शरणमा गए। भोले बाबाले इन्द्रलाई सान्त्वना दिएर भन्नुभयो कि इन्द्र, अर्काको साधनालाई देखेर तिमी ईर्ष्या नगर। उहाँले धेरै केही मागेको छैन, सन्तानको लागि तपस्या गर्दै हुनुहुन्छ। अब अतिशीघ्र हामी गएर सन्तानको आशीर्वाद दिँदैछौँ भनेर भगवान भोले बाबा जगदम्बिका माताको साथमा श्री वेदव्यासजीले तपस्या गरेको स्थानमा पाल्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। भोलेनाथले आएर भन्नुभयो, हे वत्स उठ, अब तिम्रो तपस्या पूर्ण भयो, उठ वत्स,
भोलेनाथ प्रणाम गरे। भोलेनाथ,
आयुष्मान भव,
माता गौरा यहाँलाई पनि म प्रणाम गरेँ।
सुखी भव।
भोलेनाथ, मेरो तपस्याबाट तपाईँ प्रसन्न भएर आज मलाई दर्शन दिन आउनु भोलेनाथ।
हो वत्स, तिम्रो तपस्याले सन्तुष्ट भएका छौँ हामी। के छ इच्छा तिम्रो?
भोलेनाथ, उमेर पनि धेरै अगाडि बितिसकेको छ र जीवनको उत्तरार्ध लागिसकेको छ। मैले यतिका पुराणको रचना गरेँ तर पनि मेरो मनमा शान्ति चैन मलाई आएको छैन। मेरो एउटा अन्तिम एउटा इच्छा छ कि मर्नुभन्दा पहिला मैले पुत्रको मुख देखेर मात्र मरौँ भनेर यति कामनाले गर्दा म तपस्या गरेको भोलेनाथ।
तथास्तु, तिम्रो दिव्य सन्तान हुनेछ, पुत्र हुनेछ,
भोलेनाथ की जय होस्। अवश्य हुन्छ भोलेनाथ, म पनि अब म आफ्नो आश्रममा गएर मेरो आश्रमको कर्मलाई, मेरा अन्य अन्य कर्महरूलाई म अगाडि बढाउनेछु।
सधैँभरि सुखी रहनु। जानुहोस्।
जय होस् भोलेनाथ।
श्री वेदव्यासलाई।